शैतानको गुप्त साम्राज्यले चाहिँ कस्तो प्रकारको चाहिँ हाम्रो जीवनमा कार्यहरू गर्ने गर्छ भन्ने कुरा हामी हेर्नेछौँ है। जब चाहिँ परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभयो होइन, पृथ्वीहरू सबै कुराहरू बनाउनु भयो, अनि उहाँले मानव जातिलाई पनि बनाउनु भयो, अनि उहाँले चाहिँ आदम र हवालाई पनि बनाउनु भयो है। अनि पृथ्वीमा भएको सबै कुराको अधिकार चाहिँ उहाँले तिनीहरूलाई दिनुभयो। तर शैतान एकदमै बाठो थियो, अनि उसले चाहिँ तिनीहरूबाट त्यो उनीहरूलाई पाप गर्न लगाएर चाहिँ फसाएर चाहिँ उनीहरूले चाहिँ त्यो अधिकार चाहिँ उनीहरूबाट खोस्यो। उसले चाहिँ त्यो अधिकार चाहिँ लियो नि होइन, हामी हेर्छौँ भने देख्छौँ होइन। अनि यसकारण चाहिँ अहिले चाहिँ अधिकतर कुराहरूमा शैतानको अधिकार छ है, शैतानको अधिकार छ। हामी त्यो कुरालाई हेर्नेछौँ। हामी हेर्दै गयो भने हामी लुका 4लाई हामी हेर्न सक्छौँ। हामी लुका 4को 5लाई, 5 हामी 6लाई हेर्न सक्छौँ। एकजना निकालेर पढिदिनुहोस् त मलाई। लुका 4को 5 र 6लाई हामी हेर्नेछौँ।
वचन पढ्दाखेरि यताउता। त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो। दियाबलसले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्दछु त्यसलाई दिँदछु।
आमेन। अनि तपाईँले यहाँ चाहिँ यो एकदम क्लियर छौँ कि अधिकार चाहिँ उसँग पनि रहेछ है। अनि उसले भनेको छ त्यहाँनिर चाहिँ होइन, यो सारा गौरव, यो अधिकार चाहिँ म तपाईँलाई दिनेछु, यो के गरेको छन्, मलाई सुम्पेका छन्। र यसकारण चाहिँ हामीले बुझ्नुपर्ने कुरा यो छ कि र उसले आज के भनेको छ, म जसलाई इच्छा गर्छु म त्यसलाई के गर्छु, दिन सक्छु है। आज यसकारण हामीलाई यो कुरा बुझ्नुपर्ने जरुरी छ कि सबै कुरामा अधिकार त्यसको पनि छ। आज मान्छेहरूको शान्ति, मान्छेहरूले चाहेको के त, हाम्रो ब्याङ्क ब्यालेन्स होस्, घर होस् राम्रो होइन, पैसा होस्, गाडी होस् होइन, मान्छे त्यो गर्नु खोज्छ नि त, मान्छेको शान्ति त्यही त हो नि होइन। तर आज तपाईँहरूलाई मलाई यो कुरा बुझ्नु जरुरी छ के त्यो कुराहरू चाहिँ परमेश्वरबाट हुन् है, किनभने त्यो अधिकार चाहिँ शैतानसँग पनि छ। अनि त्यो कुराले पनि तपाईँलाई त्यो गाडी दिन सक्छ तपाईँलाई, किनभने त्यो अधिकार त्यसलाई पनि छ, तपाईँले त्यो कुरा दिन पनि त्यो सक्छ। र यसकारण चाहिँ हामीलाई बुझ्नु पनि जरुरी हुन्छ कि यो चाहिँ आज परमेश्वरबाट हो कि शैतानको बाटो हो भनेर चाहिँ हामीलाई बुझ्नु पनि जरुरी हुन्छ। आमेन।
आमेन।
अनि यो चाहिँ म तपाईँलाई एउटा क्वेसन गर्न चाहेँ, तपाईँलाई के लाग्छ शैतानको घर चाहिँ कहाँ हो भनेर?
संसार हो,
नरक, पृथ्वी।
संसार पृथ्वी
है। अनि तर हामी हेऱ्यौँ भने वास्तवमा शैतान चाहिँ यहीँ छ है, नरकभन्दा पनि यहीँ छ। हामी वचनदेखि हेर्नेछौँ, हामी प्रकाश 20:10 हामी हेर्नेछौँ।
पढ्ने।
एकजना पढ्नुहोस्।
तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्ने छैन,
यहाँ चाहिँ आमेन।
भोग्नेछन्।
यहाँ चाहिँ के भन्दैछ भनेपछि नरक चाहिँ शैतानको पर्मानेन्ट घर हो होइन, तर यसको मतलब के हो भने शैतानको निश्चित अन्त्य नरक नै हो भन्ने कुरा चाहिँ त्यहाँनिर छ है त, बुझ्नु भने। यसकारण चाहिँ ऊ आफै पनि नरकमा जान चाहँदैन र उसले मान्छेहरूलाई पनि जान दिइरहेको छैन। यदि जानै छ भनेपछि म एक्लै पनि किन जाने, आज मान्छेहरूलाई पनि जान्छु उसले भन्दैछ समय चाहिँ, र उसले आफूलाई त जान डराएको छ। अनि यसकारण चाहिँ मान्छेहरूको आत्मिक आँखाले बन्द गरिदिएको छ उसले, ताकि त्यो कुरा आज तिनीहरूले बुझ्न नसकुन्, त्यो कुरा देख्न नसकुन् भनेर है त। अनि हामीले हेऱ्यौँ आज नरक न शैतानको चाहिँ नरक घर चाहिँ रहन्छ, स्वर्ग के शैतानको घर चाहिँ कहाँ रहेछ भनेको हामी हेऱ्यौँ भनेपछि हामी अयुब 1:7 हामी हेर्नेछौँ। हामी अयुबको साथमा हामी हेर्नेछौँ।
1:7।
निकाल्नु भने पढिदिनुहोस् है।
परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। अरू पनि हो।
तरै पढिदिनु।
तब परमप्रभुले शैतानलाई सोध्नुभयो,
त्यहाँदेखि एक नै पढिदिनुहोस्, एक नै, ठिक छ, ठिक छ, एक नै, एकको साथ नै हो। अनि त्यहाँ चाहिँ ऊ चाहिँ परमेश्वरले त्यसलाई भन्नुभयो होइन, त कहाँबाट आइस भनेर उसले के भनेको छ, म चाहिँ पृथ्वीमा घुम्दै फिर्दै आएको छु भनेर भनेको छ होइन। म चाहिँ आज परमेश्वरलाई पनि थाहा छ कि यो चाहिँ पृथ्वीमा चाहिँ घुम्दै फिर्दै आएको छ, र उसले आफूले मुखले पनि भनेको छ कि म चाहिँ पृथ्वीमा घुम्दै फिर्दै आएको छु भनेर। यसकारण चाहिँ हामीलाई यो पनि कुरा बुझ्नुपर्ने जरुरी हुन्छ, यदि हामी पनि फोकटमा यताउता घुम्दैछौँ भनेपछि हामीले पनि कसो काम गर्दैछौँ भन्ने कुरा त्यो पनि आज हामीलाई पनि बुझ्नुपर्ने जरुरी हुन्छ है। किनभने त्यसको काम चाहिँ यताउता घुम्ने पनि थियो, किनभने उसको आफ्नो पनि घर छैन र उसले अरूको पनि कसैको घर हुन दिँदैन। आमेन। अनि यसकारण चाहिँ हामीलाई यो कुरा बुझ्नुपर्ने जरुरी हुन्छ कि अनि कतिपय समयमा हुन्छ नि त्यस्ता मान्छे पनि हामीलाई भेटिन्छन् है, त्यस्ता मान्छे पनि हामीलाई भेटिन्छन् जसलाई चाहिँ आफ्नो घरमा बस्न मन हुँदैन, उनीहरू अर्कै मात्रै घरमा बस्न चाहन्छन्, किनभने उनीहरूले आफ्नो घर पनि तोडिसकेका हुन्छन्।
आमेन। अनि यस कारण चाहिँ हामीलाई यो कुरा बुझ्नु जरुरी छ कि त्यसले हुन्छ नि, त्यसले आफ्नो आफ्नो उसको आफ्नो त घर छैन, तर उसले अर्को पनि घर हुन्न।
आमेन।
अनि यस कारण चाहिँ ऊ यहाँबाट त्यहाँ, त्यहाँबाट उसले आफूले पनि भन्दैछ कि म पृथ्वीमा चाहिँ यताउता के हुन्छ घुमफिर गर्ने मेरो काम चाहिँ भनेर है। अनि यस कारण हामीले यो पनि कुरा बुझ्नु जरुरी हुन्छ कि यदि हामी पनि त्यस्तै फोकटमा घुम्छ भनेपछि हामीलाई पनि बुझ्नुपर्ने हुन्छ कि हामी कस्तो काम गर्दैछौँ भनेर है। अनि यस कारण चाहिँ प्रभुले भन्नुभयो होइन, यस कारण जाऊ सारा जगतमा गएर चाहिँ होइन परमेश्वरको सुनाऊ भनेर भन्नुभयो। किनभने संसारको कुना कुनामा गएर शैतानले चाहिँ मान्छेहरूलाई चाहिँ गरिबी होइन, मान्छेको झगडा होइन, मानसिक समस्याहरू चाहिँ झगडाहरू, लफडाहरू, गरिबीहरू, मानसिक यातनाहरू दुष्टले दिइरहेको छ, कुना कुनामा गएर फैलाइरहेको छ। अनि यसकारण चाहिँ आज हामीले पनि संसारको कुना कुनामा गएर चाहिँ अनि प्रभु येशू ख्रीष्टको चाहिँ सुसमाचार सुनाउनु पर्ने हुन्छ, किनभने त्यसको सल्युसन चाहिँ त्यसमा छ भनेर हामीले भन्नुपर्ने हुन्छ। आमेन।
आमेन।
अनि यसकारण चाहिँ प्रभुले भन्नुभयो होइन, त्यसले पनि यदि कुना कुनामा गएर चाहिँ मान्छेहरूलाई दिन्छ भने तिमीहरू पनि जाऊ है, तिमीहरू पनि जाऊ र सुनाऊ होइन, जहाँ जहाँ गरिबीहरू छन्, जहाँ जहाँ समस्याहरू त्यहाँ चाहिँ त्यहाँ गएर भन कि प्रभु येशू ख्रीष्टमा चाहिँ यसको समाधान छ भनेर चाहिँ। आमेन,
आमेन।
आमेन।
आमेन। हामी आउनुहोस्, यो समय हामी हेर्नेछौँ।
आमेन।
अब अर्को चाहिँ यसले चाहिँ हाम्रो जीवन चाहिँ कस्तो प्रकारको काम गर्नेछ त, गर्दछ त्यसमा के शैतानको साम्राज्यले चाहिँ होइन कस्तो किसिमको काम चाहिँ हाम्रो जीवनमा गर्छ त भन्ने कुरा हामी हेर्नेछौँ। म पोइन्ट बाई पोइन्ट भन्नेछु। अनि एकमा रहेको छ शैतान चाहिँ संसारको शासक हो होइन, शैतान चाहिँ संसारको रुलर हो होइन। यसकारण चाहिँ त्यसले संसारलाई रुल गरिरहेको छ है। यति कुरा म तपाईँलाई भन्दैछु, आज वचनदेखि पनि हामी हेर्नेछौँ आज कहाँ कहाँ कुन कुन कुनमा चाहिँ संसारलाई चाहिँ शैतानलाई चाहिँ संसारको चाहिँ शासक भनिएको छ, हामी हेर्नेछौँ है त। हामी हेर्नेछौँ, हामी यूहन्ना 12:13 र 14:30, 16:11, 16:11 निकाल्नुहोस् त।
यूहन्ना
हजुर, सबैले एउटा गरेर पढिदिनु हजुर।
12को।
12:31।
अब यस संसारको न्याय हुन्छ, यस संसारको शासक बाहिर फालिनेछ। यूहन्ना 12:31।
आमेन। त्यहाँ यहाँ चाहिँ पनि यो संसारको शासक चाहिँ के गर्छ, बाहिर फालिनेछ भनेर भनेको चाहिँ यहाँनिर पनि शैतानलाई के भनेको छ, संसारको शासक भनेको छ। हामी हेऱ्यौँ भनेपछि हामी अर्को पद पनि हेर्नेछौँ है, हामी अर्को पनि हेर्नेछौँ, 14:30 हामी हेर्नेछौँ।
30 हो।
हजुर,
म तिमीहरूसँग अब धेरै बोल्ने छैन, किनभने यस संसारको शासक आइरहेछ, त्यसको म माथि केही शक्ति छैन।
आमेन।
आमेन।
यहाँनिर पनि यहाँ चाहिँ पनि प्रभुले भन्दै हुनुहुन्छ कि यो संसारको चाहिँ शासक चाहिँ शैतान हो भनेर चाहिँ है। यहाँ चाहिँ पनि तर त्यसको कुनै शक्ति ममा छैन भनेर वचनले पनि त्यो कुरा भन्दैछ कि त्यहाँनिर पनि होइन। हामी अर्को पदलाई पनि हेर्नेछौँ, हामी यूहन्ना 16:11 हामी हेर्नेछौँ,
र न्यायको विषयमा, किनभने यस संसारको शासकलाई दण्डाज्ञा भइरहेको छ,
भइसकेको छ है। आमेन।
भइसकेको छ। आमेन।
भइसकेको छ।
आमेन।
हामी यहाँ चाहिँ पनि हेर्ने गर्छौँ होइन।
आमेन। आमेन।
अनि यति यति ठाउँमा चाहिँ संसार के अरे शैतान संसारको चाहिँ होइन शासक चाहिँ शैतान हो होइन, संसारलाई चाहिँ उसले रुल गरिरहेको छ, हामी हेर्न सक्छौँ त्यो कुरा चाहिँ होइन। अनि अर्को कुरा रहेको छ, शैतानलाई चाहिँ आकाश र वायुको होइन मालिक भनिएको छ होइन। र उसले चाहिँ हाम्रो प्रार्थनाको विषयहरूलाई कतिपय मध्य आकाशमा रोकिरहेको हुन्छ है। हामी त्यो कुरालाई हामी हेर्छौँ भनेपछि 2:2 हामी हेर्नेछौँ,
यूहन्नाकै।
एफिसी 2:2 हामी हेर्नेछौँ। एकजनाले पढ्दैछ एफिसी 2:2।
यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ।
आमेन।
आमेन।
यहाँ चाहिँ होइन मालिक भनिएको शैतानलाई चाहिँ है, आकाश र वायुको चाहिँ मालिक शैतानलाई भनेको छ। अनि यस कारण चाहिँ हामीलाई यो कुरा बुझ्नुपर्ने जरुरी हुन्छ कि हामीलाई प्रार्थनाको विषयहरू कतिपय समयमा हाम्रो मध्य आकाशमा चाहिँ शैतान रोकिरहेको हुन्छ है। अनि हामी हेऱ्यौँ भनेपछि पनि हामीले पछाडि हेर्छौँ भनेपछि हामी दानियलको पुस्तकमा देख्न सक्छौँ त्यो कुरा चाहिँ। जब उनी 21 दिनको उपवासमा बस्दै थिए होइन, 20 दिनसम्म उनको प्रार्थनाको जवाब आएन, तर उनी निरन्तर प्रार्थना गरिराखेर होइन 21 दिनमा चाहिँ स्वर्गदूत त्यहाँनिर उत्रिनु पर्यो। आमेन। अनि यसकारण चाहिँ कतिपय समयमा हाम्रो प्रार्थनाको विषयहरू नआउलान् होइन, हामीलाई दैनिक हामीलाई प्रार्थना गर्नुपर्ने जरुरी हुन्छ।
आमेन।
आमेन। हामीलाई दैनिक चाहिँ हामीलाई प्रार्थना गरिराख्नुपर्ने जरुरी हुन्छ।
आमेन।
आज हामीलाई घर प्रयाण होला, कतिपय समयमा हुन्छ नि हामीलाई लाग्ला कति यो कारणले हो कि समस्या आइरहेको होइन, कति यसले गर्दा हो कि कहिले काम नबनाएको, कहिले मैले गर्दाको काम भएछ कि नै, कति मैले यस्तो गल्ती गर्दैछु त्यही भएर भएछ कि नै भनेर हामीले अरूलाई पनि दोष लाउँछौँ, कहिले आफूले दोष लाउँछौँ आफूलाई होइन।
तर आज हामीलाई यो कुरा पनि बुझ्नुपर्ने जरुरी छ कि त्यो चाहिँ मध्य आकाशमा चाहिँ शैतानले चाहिँ हाम्रो प्रार्थनाको विषयहरूलाई रोकिरहेको हुन्छ। मध्य आकाशमा शैतान रहँदो रहेछ भनेर हामीलाई यो कुरा बुझ्नुपर्ने जरुरी छ है। अनि त्यसकारण चाहिँ अनि यसकारण चाहिँ होइन, आज हाम्रो घरदेखि पनि हामीले योले गर्दा भएन कि, यो कामले गर्दा भएन कि हुन्छ नि त, मलाई आफूले आफू दोषाएर यो कामले गर्दा मलाई भइरहेको छ कि काम भइरहेको छ किनकि उसले यस्तो गर्दैछ त्यही भएर यो काम अल्झिरहेको छ कि भन्दा पनि होइन, शैतानलाई चाहिँ हामीलाई आज हाम्रो घरदेखि नै आज हकाएर हामीलाई निकाल्नु पर्ने जरुरी छ।
आमेन।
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 आज हामी तपाईँ सानो उदाहरण दिन खोजेँ मैले होइन, जब हामी हाम्रो घरहरूमा हुन्छ नि त मच्छरहरू त्यो कक्रोचहरू के के हुन्छ नि त, अनि त्यसलाई हामीले चाहिँ मार्नको लागि त्यो पढेको त्यसलाई के भन्छ अरे, हिट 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 काला हिट होइन।
कालाइट।
अनि त्यो हिट आज हामीले तिनीहरूलाई त आज हामीले मार्नलाई हिट हामीले प्रयोग गर्छौँ भने शैतानलाई चाहिँ हामीले किन राखिराख्ने, आज त्यसलाई पनि आज हामीले हिट लाउनु जरुरी छ। आमेन।
आमेन।
र आज हाम्रो विश्वासीको जीवनमा हिट भनेको प्रार्थनाको जीवन र उपवास हो। आमेन।
आमेन।
प्रार्थनाको जीवन र उपवास हो होइन। सही ठाउँमा लाग्छ, यस्तो ठाउँमा लाग्छ नि, फेरि यस्तो पोइन्टमा लाग्छ कि कुरै चल्दैन, फेरि पनि त्यो कुरा रिपिट हुँदैन। आमेन।
आमेन।
अनि यस कारण चाहिँ आज हामीलाई हिट लाउनु जरुरी छ, त्यसलाई पनि आज निकाल्नु पनि जरुरी छ। आमेन।
आमेन।
अनि हामी अर्को कुरा हेऱ्यौँ भनेपछि अनि परमेश्वरको वचनको होइन समक्ष त्यसलाई बन्द गरिदिन्छ होइन।
दुईमा
तिनमा होला, तिनमा चाहिँ होइन, अनि परमेश्वरको वचनको होइन समक्ष त्यसलाई त्यो बन्द गरेर राखिदिन्छ। त्यसले चाहिँ मान्छेहरूलाई अन्धै बनाइराख्छ कि, अन्धा फेरि त्यो आँखा अन्ध होइन कि परमेश्वरको वचनदेखि अन्ध राख्छ कि, बुझ्नु नि, मान्छेलाई उसले अन्धै बनाउन चाहन्छ, किनभने आफैसँगै लगाउनको लागि कि म त अन्त्यमा जाँदैछु, म सँगसँगै हिँड्दा पनि लिएर जाऊँ न त भन्ने उसको उद्देश्य छ क्या त्यो कुराको चाहिँ होइन। अनि यो कुरा पनि हामी हेर्छौँ भनेपछि हामी 2 कोरिन्थी 4:4 हामी हेर्न सक्छौँ है।
परमेश्वरको वचनको समझलाई बन्द गरिदिन्छ। दोस्रो।
2 कोरिन्थी 4:4।
हजुर, दोस्रो कोरिन्थी 4:4 हामी हेर्न सक्छौँ है।
तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ।
आमेन।
आमेन।
कसले गरे? यस संसारको देवले है। यहाँ चाहिँ संसारको देव होइन, सबै कुरा हामीले हेर्छौँ भने यो कुराले पनि हामीलाई क्लियर गर्दछ त्यो कुराले, संसारको शासक चाहिँ को हो? शैतान हो भनेर होइन। किनभने मान्छेलाई उसले अन्धा बनाएर राखिरहेको छ, ताकि आज परमेश्वरको कुरामा उनीहरूले नथाहा पाउन्, नबुझुन्, तिनीहरूले चाहिँ यो कुरामा उनीहरूलाई थाहै नहोस् भनेर चाहिँ उसले के गरिरहेको छ, संसारका मान्छेहरूलाई चाहिँ, उनीहरूलाई चाहिँ अविश्वासीहरूलाई चाहिँ होइन। अनि त्यो कुरा हामी हेऱ्यौँ भने हामी देख्छौँ नि त। अनि हामीले यत्रो सब हामीले प्रभुमा विश्वास गरेका छौँ, हामीले आउँछौँ होइन, आउँछौँ मन्दिरमा प्रभुको प्रशंसाको निम्ति हामी आउँछौँ, आराधना गर्छौँ, प्रार्थना गर्छौँ होइन। तर मान्छेहरूले हेरेर के ए के गरेर चाहिँ यिनीहरूले त्यस्तो हेर न, कति गएछन् त्यहीँ, कति गाउँछन्, कति रुन्छन् त्यहाँ गएर मान्छेहरूले हेरेर कति बुझेको। यस कारण चाहिँ तिनीहरूको आँखा चाहिँ शैतानले चाहिँ बन्द गरिदिएको छ। आमेन।
आमेन।
आज त्यस कारण चाहिँ उनीहरूले चाहिँ अविश्वासीहरूले त्यो कुरालाई बुझ्दैनन्, किनभने संसारको देवले चाहिँ उनीहरूको आँखालाई चाहिँ के गरेको छ, अन्ध गरेको छ है। अनि हामी अर्को कुरा हेर्छौँ भनेपछि अनि इभिल कुराहरू चाहिँ उसले गराउने गर्छ, दुष्ट कुराहरू चाहिँ, दुष्टै काम हुन्छ नि त, उसले गराउने गर्छ हाम्रो जीवनमा चाहिँ। हामी यसको पनि हामी वचनदेखि हामी हेऱ्यौँ भने पहिलो यूहन्ना 5:19 हामी हेर्न सक्छौँ। पहिलो यूहन्ना 5:19 हामी हेर्न सक्छौँ।
हामी जान्दछौँ हामी परमेश्वरका हौँ र सारा संसार त्यस दुष्टको अधीनमा परेको छ।
आमेन। अनि यस कारण चाहिँ देख्यौँ भने चाहिँ हामी जान्दछौँ हामी चाहिँ परमेश्वर कहाँ हौँ, तर सारा संसार चाहिँ दुष्टको अधीनमा छ है। अनि त्यो दुष्टले चाहिँ आफ्नो कुराहरू चाहिँ, किनभने ऊ दुष्ट छ, यसले त्यो भएर इभिल कुराहरू चाहिँ हाम्रो जीवनमा गइरहेको छ, बुझ्नुभयो नि। अनि त्यो भएर त्यसले अब कस्तो कुराहरू चाहिँ होइन, कस्तो दुष्ट कार्य भनेपछि अब मण्डलीमा मण्डली बिछोड हुन्छ नि त, आज पति पत्नीमा चाहिँ के अरे बिछोड होइन, आज एउटा बिजनेसम्यान हुन्छ नि त, त्यसमा पनि एउटा हुन्छ नि झगडा लफडाहरूको कुरा चाहिँ उसले गराउने गर्छ, किनभने ऊ आफै नै दुष्ट छ र उसले दुष्टै कामहरू नै गर्छ। आमेन। किनभने हामीले हेऱ्यौँ भनेपछि हुन्छ नि त्यो मण्डलीहरूमा भाँड भैलो गराउने चाहिँ होइन, आफ्नो हाम्रो पति पत्नीको जीवनमा भए पनि भयो, अनि सबै कुरामा चाहिँ किनभने ऊ दुष्टै छ, उसले दुष्टै कार्य गर्छ होइन, उसले त्यही किसिमको कामहरू गर्छ है। अनि यस कारण आज हामीलाई बुझ्नुपर्ने कुरा यो छ कि होइन, संसारको शासक चाहिँ आज शैतान हो भनेर, त्यसले गरेका सबै कुराहरू चाहिँ होइन संसारकै हुन् र संसारको शैतानको छ। आज हामीलाई यो कुरा बुझ्नुपर्ने जरुरी छ, तर हामी चाहिँ परमेश्वरका हौँ। आमेन।
आमेन।
यस कारण चाहिँ हामी चाहिँ परमेश्वरलाई पछाउनु पर्ने जरुरी छ। यो किसिमको कामहरू शैतानले हाम्रो जीवनमा गर्छ, उसको साम्राज्यले चाहिँ है।
आमेन।
आज उसले चाहिँ मान्छेहरूलाई चाहिँ होइन, अनि हाम्रो मध्य आकाशमा उसले हाम्रो प्रार्थनाको विषयहरूलाई रोक्छ होइन। आज परमेश्वरको वचनको समस्तलाई हामीले उसले बन्द गरेर राखिदिन्छ होइन। अनि दुष्ट कामहरू चाहिँ उसले हाम्रो जीवनमा चाहिँ गराइराख्छ है। झगडा लफडा मान्छेहरूलाई शान्ति होइन त्यो बनाइदिइराख्छ मान्छेलाई चाहिँ है। अनि हामीले हेऱ्यौँ भने यस कारण चाहिँ नयाँ करारले भन्दछ होइन, संसारदेखि टाढा बस्छ भनेर। हेऱ्यौँ भने नयाँ करारले भन्नु धेरै ठाउँ भनेको छ, हाम्रो वचन हेऱ्यौँ भने भन्छ कि संसारदेखि टाढा बस्छ, संसारिक अभिलाषामा नपर भनेर भन्छ है। अनि यस कारण चाहिँ हामीलाई त्यही कुरामा पछ्याउनु पर्ने जरुरी हुन्छ। आमेन।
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 अनि यस कारण चाहिँ हामी हेर्न सक्छौँ रोमी 12:2 हामी हेर्न सक्छौँ, do not involve the world होइन। ट्याक्सी भन्छ त्यो कुरालाई चाहिँ हामी रोमी 12:2 हामी हेर्न सक्छौँ। हजुर, निकाल्नु एकजना पढिदिनुहोस्, निकालेको है।
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
आमेन है।
आमेन।
आज वचनले हामीलाई त्यो कुरा भन्छ है, आज यस संसारको ढाँचामा नचल, किनभने संसार कसको हो? आमेन। आज हामीलाई यो कुरा बुझ्नु जरुरी छ कि संसारको ढाँचामा नचल भनेर, किनभने संसारको रुलर चाहिँ को हो? एकछिन है, एकछिन। संसारको शासक चाहिँ को रहेछ?
दियाबलस।
त्यसकारण चाहिँ वचनले पनि हामीलाई भन्छ कि संसारिक ढाँचामा नचल भनेर। तर फेरि पनि होइन, फेरि परिवर्तित भयो होइन परमेश्वरको चाहिँ, अनि फेरि पनि परिवर्तन भएर चाहिँ हामी चाहिँ परमेश्वरको असल र ग्रहणीय बुझ्नुपर्ने जरुरी छ है।
4।
अनि हामीले अरू कुरा हामीले हेर्दै गऱ्यौँ भनेपछि अनि त्यसमा हामीले हेर्न सक्छौँ।
12:2 होइन?
अनि जब चाहिँ जो व्यक्तिले चाहिँ परमेश्वरलाई प्रेम होइन, परमेश्वरलाई प्रेम नगर्छ, संसारलाई प्रेम गर्छ नि, अनि त्योमा चाहिँ उसँगको अलरेडी नै परमेश्वरको सम्बन्ध उसँग टाढा भइहाल्छ। आमेन।
आमेन।
जसले चाहिँ संसारलाई प्रेम गर्छ नि, अनि त्यसपछि त्यसमा भन्नै पर्दैन के, उसको र परमेश्वरको प्रेम त्यसमा डर आइहाल्छ, त्यहाँनिर ऊ छुट्टै किसिमले हेर्न थालिहाल्छ। जब उसले संसारलाई प्रेम गर्छ, आज प्रभुलाई होइन कि संसारलाई उसले पछ्याउँछ है। अनि त्यो कुरा हामीले हेऱ्यौँ भनेपछि दुई तिमोथी हामीले 4:10 हामी हेर्छौँ भने त्यसमा हामी हेर्न सक्छौँ त्यो कुरालाई त।
2 तिमोथी 4:10।
हजुर, त्यसमा भनेको छ होइन,
येशूको वचन हाम्रा शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रा शरीरमा बोकी हिँड्छौँ।
एकछिन दोस्रो तिमोथी 4:10 हो त्यो,
2 तिमोथी 4:10।
एकछिन है त।
ए तिमोथी हो।
हजुर, तिमोथी त्यही त,
किनकि देमासले हो यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेर ऊ थेसलोनिकेमा गएको छ।
यस परिवर्तन।
क्रेसेन्स गलातियामा गएका छन्, तीतस चाहिँ दलमातियामा। यति नै हो।
त्यति नै। आमेन।
आमेन।
त्यहाँसम्म चाहिँ भनेको छैन यस संसारको ढाँचाले प्रेम गरेर चाहिँ होइन, हामीलाई यो कुरा यसबाट हामीलाई बुझ्नु जरुरी छ कि संसारिक हामी जब उसलाई प्रेम, संसारलाई प्रेम गर्छौँ भनेपछि हाम्रो सम्बन्ध चाहिँ आफसे आफ चाहिँ परमेश्वरभन्दा टाढा भइहाल्छ। आमेन है।
आमेन।
आज हामीलाई यो कुरा बुझ्नुपर्ने जरुरी छ कि हामी संसारलाई प्रेम गर्छौँ भनेपछि, संसारिक कुरामा रमाउँछौँ भनेपछि, हामीले संसारमा हामीले पछ्याउँछौँ भनेपछि हामीले चाहिँ सम्बन्ध परमेश्वरको सम्बन्धदेखि हामी अलरेडी टाढा भइहाल्छौँ हामीहरू। त्यसकारण चाहिँ हामीलाई यो कुरा बुझ्नुपर्ने जरुरी छ। आज हामीलाई संसार भन्ने बित्तिकै आज संसार चाहिँ होइन, वर्ल्ड भन्ने बित्तिकै होइन, हामीलाई यो कुरा बुझ्नु जरुरी छ, संसार चाहिँ शैतानको भनेर, र त्यसका अभिलाषाहरू छ कामहरू पनि शैतानको भनेर चाहिँ। तर तपाईँ र म चाहिँ राज्यका हौँ। आमेन।
आमेन।
अनि यसकारण चाहिँ हामीले संसार भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ शैतान चाहिँ भनेर है। संसारका कुराहरू चाहिँ संसार भन्ने बित्तिकै शैतान भनेर हामी त्यो कुरा बुझ्छौँ त। अनि हामीले हेर्दै गऱ्यौँ भनेपछि अनि त्यहाँदेखि चाहिँ याकुब 4:4 पनि त्यहाँनिर भन्दैछ, हामी निकालेर पढ्छ, एकजना पढिदिनुहोस् त।
व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? त्यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ।
आमेन, आमेन होइन।
आमेन, आमेन।
आज हामीलाई यो कुरा बुझ्नु जरुरी छ, जसले चाहिँ संसारलाई प्रेम गर्छ त्यो चाहिँ परमेश्वरको के हुन्छ? शत्रुता हुन्छ। आमेन। तपाईँ र म चाहिँ आज के गर्दछ भन्ने कुरालाई आज हामीलाई त्यो कुरा चाहिँ आज इम्पोर्टेन्ट छ है त। आमेन। यसकारण चाहिँ आज संसार चाहिँ शैतानको होइन। आज वचनले पनि त्यो कुरा हामीलाई भन्दै गरेको छ कि संसारलाई प्रेम गर्छ भनेपछि तिमीहरू चाहिँ परमेश्वरसँगको शत्रुता तिमीले गराउँछौ भनेर होइन। आज friendship with the world enemy of God भन्छ होइन, जसले चाहिँ संसारसँग मित्र राख्छ त्यो चाहिँ शैतानको के परमेश्वरसँग के हो? शत्रुता हो। आज यो कुरा हामीले बुझ्नुपर्ने जरुरी हुन्छ। आमेन।
आमेन।
त्यही भएर संसारको सबै मान्छेहरू, संसारको कुराहरू चाहिँ, सबै कुराहरू चाहिँ शैतानको हो। उसले चाहिँ रुल गरिरहेको छ, के उसले चाहिँ चलाइरहेको छ शैतानले संसारलाई चाहिँ, होइन? तपाईँ र म चाहिँ आज हामी चाहिँ राज्यका हौँ भनेपछि हामीलाई त्यो कुरामा आज हामीलाई फसिबस्नु जरुरी छैन। आमेन। आज हामी त्यो कुरामा अल्झी बस्नुपर्ने जरुरी के छ र?
आमेन।
तपाईँले म त हामी त राज्यका हौँ त, हामी त होइन। आज तपाईँले म चाहिँ परमेश्वरका हौँ भनिसकेपछि आज हामीले सांसारिक कुराहरूमा, सांसारिक अभिलाषामा चाहिँ हामीलाई परिराख्न जरुरी छैन। आमेन।
आमेन।
अनि यसकारण चाहिँ हामी प्रभुका हौँ भनेपछि आज हामीले प्रभु कुरालाई पछ्याउनु पर्ने जरुरी हुन्छ। आज प्रभु हुनुहुन्छ भनेपछि हामीले प्रभुकै बाटोमा चल्नुपर्ने जरुरी हुन्छ। संसारको शासक चाहिँ शैतान हो भनेपछि आज हामीलाई त्यो कुरामा हामीले हुन्छ नि, त्यो थाहा पाउँदा थाहा पाउँदै पनि हामीलाई त्यो कुरामा अल्झी बस्नु जरुरी छैन है। संसारको मान्छेहरू, संसारको कामहरू, सबै कुराहरू चाहिँ होइन, तिम्रो नबसौँ। यदि हामी त्यो कुरा गर्छौँ भनेपछि त फेरि पनि हामी चाहिँ त्यसकै हुन्छौँ। हामी त्यही पनि हामीले हेर्दै गऱ्यौँ भनेपछि उसले भन्छ नि, यदि तपाईँले मलाई दण्डवत गर्नुहुन्छ भने म तपाईँले सबै वैभव चाहिँ म तपाईँलाई दिनेछु भन्छ, होइन? किनभने त्यो अधिकार चाहिँ उसलाई दिएको छ नि त, होइन? अनि हामीले पनि त्यसलाई दण्डवत गरे जस्तै हुन्छ यदि हामीले त्यो कुरालाई गर्छौँ भनेपछि, संसारलाई प्रेम गर्छौँ भनेपछि। अनि वचनले पनि त्यो कुरा भन्दैछ, होइन? संसारलाई प्रेम गर्छौँ भनेपछि होइन, त्यो मन चाहिँ परमेश्वरसँगको चाहिँ शत्रुता राखे जस्तो हुन्छ भनेर भन्छ। आमेन।
आमेन।
यसकारण चाहिँ संसारको राजा पनि शैतान नै हो, होइन? राजकुमार पनि त्यही नै हो, अनि अथोरिटी दिने पनि, अधिकार गर्ने पनि आज शैतान नै हो संसारमा चाहिँ। अनि यसकारण चाहिँ यो संसारमा पनि तपाईँले मैले काम गर्ने भनेको चाहिँ आज त्यो परमेश्वरको राज्य जस्तो स्वर्गमा छ नि, त्यस्तै यस पृथ्वीमा ल्याउनु हो। आमेन।
आमेन।
हामी त्यसपछि हामी तल हेऱ्यौँ भनेपछि हामीले अनि पहिलो यूहन्ना 2:15 हामी हेर्न सक्छौँ। त्यसै पनि यो कुरा भन्दैछ, यो चाहिँ पढिदिनुहोस् त एकजनाले।
संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन।
आमेन। आमेन। आज हामीले चारवटा कुराहरू चाहिँ होइन, हामीले त्यसमा पढ्दैनौँ, तर धेरै छन् वचनमा, धेरै कुराहरू भनेको छ वचनले त, अझै पनि भनेको छ धेरै कुराहरूमा, होइन? यो सांसारिक अभिलाषाहरूको ढाँचामा नचल भने हामीले चारवटा पोइन्ट चाहिँ हामीले हेऱ्यौँ यहाँनिर चाहिँ, होइन? अनि यसकारण चाहिँ संसारलाई चाहिँ होइन प्रेम गर्छौँ भनेपछि होइन, त्यसमा चाहिँ पिताको प्रेम रहँदैन भनेर भन्छ। आमेन। अनि यसकारण चाहिँ आज हामीलाई बुझ्नुपर्ने जरुरी छ संसारको शासक चाहिँ शैतान हो भनेर चाहिँ, होइन? अनि यसकारण हामी संसारदेखि केही फाइदा आउँछ कि, संसारिक मान्छेहरूदेखि केही उसलेबाट थोरै फाइदा आउँछ कि, मिलिहाल्छ कि भनेर पनि त्यो कुरामा फसी नबसौँ। आमेन। किनभने हामी तपाईँ र म चाहिँ राज्यका हौँ है। जो संसारका हुन् उनीहरू चाहिँ शैतानका हुन्, होइन? तर जो चाहिँ राज्यका हुन् उनीहरू चाहिँ परमेश्वरका हुन्। आमेन।
आमेन।
अनि त्यही भएर आज तपाईँ र म चाहिँ परमेश्वरका हौँ, तपाईँ र म चाहिँ राज्यका हौँ भनेपछि आज हामीलाई त्यही कुरामा लागि पर्न चाहिँ हामीलाई जरुरी हुन्छ। आमेन।
आमेन, आमेन,
अनि त्यही भएर संसारका मान्छेहरूसँग उनीहरूले के आशा नराख्नुहोस्, उनीबाट केही मिलिहाल्छ कि, उनको अलिकति राम्रो तरिकाले गरिदिएपछि मलाई फाइदा हुन्छ कि, यो कुरा भन्छ, यो कुरामा नलागि, त्यो कुरामा लागि नबस्नुहोस् है। हामीले हेऱ्यौँ भनेपछि हामीले दानियलको पुस्तकमा हेर्न सक्छौँ हेर्न, होइन? जब दानियलहरू त्यहाँ जाँदै गर्दा होइन, त्यो बेबिलोन साम्राज्यमा बस्दै गर्दा चाहिँ उनीहरूले चाहिँ त्यहाँ होइन, अनि त्यहाँ असल असल खानेकुराहरू चाहिँ यताउता भनेर उसले दिइरहेको, उसले चाहन्थ्यो भने पनि त म चाहिँ त्यो बन्नको लागि चाहिँ होइन, त्यो राजासँग अलिकति राजाको वरिपरि घुमिहालौँ न त, हाम्रो अलिकति नर्मल भाषामा भन्यो भने बोसको अलिकति यताउता गरेपछि कति माथि पाइदिन्छ त भन्ने छ नि त, होइन? तर उनले त्यो कुरा गरेनन्, तर उनले त्यो कुरा गरेनन्। आमेन।
आमेन।
किनभने यदि त्यो कुरा चाहिँ आज त्यो रीतिरिवाज चाहिँ परमेश्वरको होइन, होइन? अनि यसकारण म त्यो कुरा गर्दैन, तर म चाहिँ आफ्नो तरिकाले हिँड्छु। अनि यसकारण चाहिँ मलाई म त्यो खाना खाएर म आफूले आफूलाई अघि हुन चाहँदैन। यसकारण चाहिँ मलाई 10 दिनसम्म आफ्नो दासलाई जाँच्नुहोस् र मलाई सागपात दिनुहोस् भनेर उनले भनेका छन्। आमेन। किनभने त्यो कुरा यदि प्रभु, यदि त्यो कुरादेखि परमेश्वरको महिमा हुँदैन भने म त्यो कुरा गर्दैन है। आज तिमी त्यासिमबाट कति म अलिकति हुन्छ नि, त्यासिमबाट अलिकति अगाडि बनिहाल्छु कि मलाई त्यो गर्न सजिलो हुन्छ कि भनेर गएर तिमीसँग थोरै भनेर यताउता होइन हुन्छ नि, अनि वरिपरि अलिकति तिमीले भने जस्तो गरिदिएपछि मलाई कति माथि बनाइदिन्छ कि, सक्थ्यो भने तिमीले गर्दैन, सक्दैनन् र होइन? तर तिमीले त्यो गरेनन्, किनभने त्यो कुरा चाहिँ परमप्रभुदेखिको थिएन भनेर चाहिँ। आमेन। आज तपाईँलाई मलाई पनि यो कुरा बुझ्नुपर्ने जरुरी छ कि हामी चाहिँ राज्यका आज हामीले मान्छेको पछि लागेर संसारको त हामी पछि नलागौँ। संसार चाहिँ शैतानको होइन, हामीले हेरी वचनले पनि त्यो कुरा भन्दैछ होइन, संसारको रुलर चाहिँ शैतान हो भनेर चाहिँ जहाँ जहाँ शैतानको कुराहरू आउँछन् अनि त्यो कुरा हामी नपस्याउँ, त्यो कुरा हामी नजाउँ होइन। यदि संसारलाई हामी प्रेम गर्छौँ भनेपछि परमेश्वरसँग चाहिँ हामीले शत्रुता गरे जस्तो हुन्छ। यदि संसारलाई हामी प्रेम गर्छौँ भनेपछि पिताको प्रेम हामीमा हुँदैन भनेर वचनले भन्छ। आमेन।
आमेन।
अनि यसकारण चाहिँ आज हामीलाई त्यो कुरा बुझ्नुपर्ने जरुरी छ।
आज हामीले पनि त्यो कुरा बुझ्नुपर्छ। संसार हुन्छ नि, हामीले कति कति फाइदा भइहाल्छ कि अब फर इक्जाम्पल हामी गर्छ हेर्छौँ नि, हामीले कुनै कामै गर्दा गर्दै हुन्छ नि त, हामी कुनै सरकारी काममा गयौँ होला त्यसमा गर्दै गर्दा पनि त होइन, ढिलो हुँदैछ भने थोरै यता राखेर बनाइदिनु नि त होइन। तर त्यो कुरा आज हामी नगरौँ। फर इक्जाम्पल त्यो चाहिँ मैले भन्दैछु होइन, केही कुराबाट फाइदा हुन्छ भनेपछि हुन्छ नि त, त्यो कुराहरू चाहिँ नगरौँ। आज हाम्रो 2025 चाहिँ हाम्रो डिलिङहरू सही हुनु पर्यो। आमेन। आज हाम्रो डिलिङ चाहिँ परमेश्वरसँग हुनु पर्यो, हाम्रो मान्छेसँग हुनु पर्यो है। आज हामीले त्यो कुरा बुझ्नु पर्दछ कि मैले कुरा गर्दैछु परमेश्वरको महिमा हुँदैछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने जरुरी छ। आमेन। संसार भन्ने बित्तिकै तपाईँले यो बुझाउनुहोस् कि अबदेखि चाहिँ संसार चाहिँ शैतानको हो र यसका अभिलाषा, यसका मान्छेहरू सबै कुराहरू चाहिँ शैतानको हुन्, तर म चाहिँ राज्यको हो भनेपछि म राज्यलाई पछाउनु पर्ने जरुरी हुन्छ भनेर हामीलाई त्यो कुरा हामीलाई बुझ्नु जरुरी छ। आमेन। र यति बेला चाहिँ हामी यो कुरामा क्लियर हौँ कि होइन, संसार चाहिँ शैतानको हो, संसार चाहिँ शैतानको, म त्यो कुरा फसी बस्दैन, किनभने म राज्यको, म संसारको केही पनि होइन, संसारको त म संसारको कि म होइन मरिसकेँ है, म चाहिँ राज्यको हुँ, अनि यस कारण चाहिँ म राज्यलाई पछ्याउँछु। आज तपाईँको र मेरो चाहिँ उद्देश्य त्यो हुनु पऱ्यो। आज म चाहिँ संसारदेखि म टाढा छु होइन। हामी अनि परमेश्वरले पनि हामीलाई संसारदेखि चाहिँ हामीलाई सेपरेट भएको हामीलाई हेर्न चाहनुहुन्छ। अनि आज हाम्रो विश्वासी जीवनमा चाहिँ सेपरेसन हामीलाई बहुत म्याटर गर्छ त्यो कुरा चाहिँ हामीलाई होइन, किनभने हामी परमेश्वरको लागि अलग बनाएका जाति हौँ होइन, हामी चाहिँ अलग हौँ संसारभन्दा चाहिँ। आज त्यो कुरा चाहिँ परमेश्वरले पनि चाहनुहुन्छ हामीदेखि। आमेन। किनभने फरक हो तिनीहरूदेखि चाहिँ होइन। अनि उनी र म सेम सेम भयो भने के फरक पर्यो, उनी र म त सेम सेम भइहाल्यो नि त होइन। यसकारण चाहिँ हामीलाई त्यही सेपरेसनलाई चाहिँ आज तपाईँलाई र मलाई चाहिँ हामी प्रभुमा छौँ भन्ने कुरा चाहिँ हामीलाई बनाउँछ। आमेन। आज यसकारण चाहिँ त्यो कुरा चाहिँ हामीलाई बुझ्नुपर्ने जरुरी हुन्छ है। अनि त्यो कुरालाई हामीले पछाउनु पर्ने जरुरी हुन्छ। संसार चाहिँ होइन शैतानको हो। यसकारण चाहिँ हामी प्रभु हामी राज्यका हौँ। अनि प्रभु हामीले हेऱ्यौँ भनेपछि जब प्रभु येशू ख्रीष्ट नआउँदै गर्दा पनि होइन, पहिलाका राजाहरू थिए होइन, अगमवक्ताहरू, उनले कहिले पनि यो प्रार्थना गरेनन् कि जस्तो इच्छा तपाईँको स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुऱ्याओस् भनेर चाहिँ है। जब प्रभु येशू ख्रीष्ट आउनुभयो उहाँलाई थाहा थियो किनभने शासक चाहिँ पृथ्वीको शैतान हो भनेर, अनि उहाँले त्यो प्रार्थना उहाँले सिकाउनु भयो होइन, जस्तो राजा तपाईँको स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा होस् भनेर चाहिँ। आज तपाईँले र मैले गर्नुपर्ने काम पनि त्यही हो। आमेन। यसकारण चाहिँ जस्तो राज्य स्वर्गमा छ नि त्यस्तै राज्य आज हामीलाई यहाँ पनि फैलाउनु पर्ने जरुरी छ। उहाँले भन्नुभयो त्यही कारणले चाहिँ जाऊ होइन, सारा जगतका प्रत्येक व्यक्तिलाई गएर चाहिँ तिमीले सुसमाचार सुनाऊ होइन, किन राज्य अब चाहिँ परमेश्वरको हुन्छ भनेर चाहिँ। यसकारण चाहिँ तपाईँ र म राज्यका हौँ भनेपछि त्यो राज्यलाई चाहिँ यहाँ लाउने जिम्मा तपाईँको र मेरो हो। आमेन। आमेन। यसकारण चाहिँ हामीलाई त्यो कुरा बुझ्नुपर्ने जरुरी हुन्छ। होला हामी कतिपय समयमा हामी अल्झी बसेका थियौँ त्यो कुराहरूमा है। तपाईँ र म हामी हुन्छ नि त, हामी किनभने शरीरमा छौँ, कतिपय समयमा हामीलाई सङ्कट, हामीलाई बाँच्न सङ्कट हुन्छ होइन, हामीले वचनले पनि त्यो कुरा भन्छ होइन, हामी कतिपय समयमा अल्झी बसेको थियौँ होला, तर हामीले यो कुरा पनि बुझ्नुपर्ने जरुरी छ कि अबदेखि चाहिँ, किनभने त्यो वचनमा सुन्यौँ होइन, संसार चाहिँ होइन, संसार चाहिँ शैतानको रहेछ, यसकारण यसका सबै कुराहरू शैतानका हुन् होइन। यो कुरादेखि हामी क्लियर हुनु पऱ्यो कि संसार चाहिँ शैतानको हो। फेरि पनि त्यो कुरामा हामी अल्झी बस्ने छैनौँ, हामी चाहिँ राज्यका अनि हामी सही तरिकाले जानेछौँ त्यो कुराले होइन। यो होइन कि मान्छेले गर्दा मलाई थोरै फाइदा मिलिहाल्छ कि, मैले यो गरेपछि मलाई थोरै यो मिलिहाल्छ कि होइन। आज हामीलाई तपाईँले हिजो भन्दै हुन्थ्यो नि त्यो आन्टीले, मान्छेहरूले मलाई एकदम कट्टर भन्छ भनेर कि आज तपाईँलाई मलाई पनि आज प्रभु येशू ख्रीष्टमा त्यस्तै कट्टर हुनुपर्ने जरुरी छ। आमेन।
आमेन।
त्यस्तै कट्टर हुनु हामीलाई जरुरी छ, किनभने हाम्रो प्रभु येशू ख्रीष्ट पनि कट्टर हुनुहुन्थ्यो।
आमेन।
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 उहाँले त्यत्रो चोट खाँदा पनि होइन, 39 उहाँले खाँदा पनि उहाँले मलाई भयो नहान भन्नु भएन। आमेन। अनि यसकारण चाहिँ हामीलाई तपाईँलाई मलाई पनि आज हामीले पनि कुरा मलाई भयो भन्ने होइन होइन, किन उहाँ त्यति कट्टर हुनुहुन्थ्यो भनेपछि आज हामीलाई पनि कट्टर हुन जरुरी छ। आमेन। नेभर कम्प्रोमाइज। हामी कुनै पनि कुरामा हामी कम्प्रोमाइज गर्छ, आज प्रभुको कुरामा चाहिँ हामीले कम्प्रोमाइज हामीले गर्ने होइन, नहुनुपर्ने कुरा हो त्यो चाहिँ। यसकारण चाहिँ हामीले कुनै पनि कुरामा प्रभुको कुरामा चाहिँ हामीले कम्प्रोमाइज नगरौँ त्यो कुरामा चाहिँ होइन। आज त्यसरी नै कट्टर भएर चाहिँ तपाईँ र म चाहिँ रहौँ है, किनभने हामी संसारमा छौँ, हामीलाई अनेक समय आउन सक्छ होइन, त्यस्तो परिस्थिति आउन सक्छ हामीलाई चाहिँ, त्यस्तो कामहरू हुनुपर्छ सक्छ होइन, तर तपाईँलाई र मलाई चाहिँ हामीलाई त्यो कुरा हामीलाई बुझ्नुपर्ने जरुरी हुन्छ। आमेन। अनि हामीले अगाडि पनि हेऱ्यौँ होइन, हाम्रो अनि हामीले यो पनि बुझ्नु कतिपय समय हाम्रो प्रार्थनाको विषयको उत्तरहरू नआउन सक्छ, हामीलाई डेली प्रार्थना गर्नु जरुरी हुन्छ, हाम्रो प्रार्थनाको जीवन चाहिँ हामीलाई गराउनु पर्ने जरुरी हुन्छ। आमेन। अनि त्यो बेला पनि हामीले फसी नबसाउँ कि उसले गर्दा देख्यो घरमा त्यस्तो छ, त्यसले गर्दा यस्तो भइरहेको छ, उसले यस्तो गर्यो त्यही भएर यस्तो भयो होइन, मैले यस्तो गरेँ त्यही भएर यहाँ यस्तो भइरहेको छ होइन। त्यस कारण अरूलाई र आफूलाई त दोष दिने कुरा नगर्नुहोस्, त्यो घरदेखि तपाईँले हक्काएर निकाल्नुहोस्, त्यसलाई चाहिँ हिट लाउनुहोस्, त्यसलाई चाहिँ होइन। हिट चाहिँ प्रार्थनाको जीवन र उपवास हो भनेर तपाईँले बुझ्नुपर्ने जरुरी हुन्छ। आमेन।
आमेन।
अनि यस कारण चाहिँ हामीलाई कतिपय समय हाम्रो प्रार्थनाको विषयको उत्तर आएन भनेपछि हामीले बुझ्नुपर्ने जरुरी छ कि मध्य आकाशमा पनि शैतान बस्दो रहेछ, अनि त्यसले चाहिँ हाम्रो प्रार्थनाको विषय रोक्दो रहेछ। कतिलाई रोक्छ होला र प्रार्थना गरिराख्नु गरिराख्नु त्यसको आधी फाटिन्छ होला रोक्दा रोक्दै। आमेन।
आमेन।
यसकारण चाहिँ हामीले दैनिक प्रार्थना हामीलाई गर्न जरुरी छ र हामीलाई सँगसँगै हामीलाई उपवासको जीवन पनि बिताउन जरुरी छ। आमेन। त्यही भएर चाहिँ म तपाईँसँग धेरै समय दिन चाहेन होइन। अनि त्यही भएर चाहिँ आज हामीलाई यो कुरा बुझ्नुपर्ने जरुरी छ है। अब चाहिँ हामीलाई चाहिँ यो कुरा बुझ्नुपर्ने जरुरी छ कि संसारको सबै कुराहरू चाहिँ शैतानको हुन् होइन। अनि यसकारण चाहिँ म चाहिँ राज्यको हो भनेपछि मैले राज्यलाई पछ्याउँछु होइन, म राज्यको कुराहरू चाहिँ मैले लिन्छु होइन। तपाईँलाई म चाहिँ प्रभुका हौँ त हामीहरू चाहिँ होइन, हामी संसारको त होइन नि त। अनि यसकारण चाहिँ आज प्रभुले के भन्दै हुनुहुन्छ त्यो कुरा बस्याउनुहोस्। उहाँको वचनले त्यो कुरा भन्दैछ, संसारलाई प्रेम नगर होइन। यदि तिमीले संसारसँग मित्रता गर्छौ भनेपछि परमेश्वरसँग तिमीले शत्रुता राखे जस्तो हुन्छ भनेर वचनले भन्छ होइन। यदि तिमीले संसारलाई प्रेम गर्छौ भनेपछि तिमीहरूमा पिताको प्रेम रहँदैन भन्छ वचनले चाहिँ है। आज यसकारण चाहिँ हामीले यो कुरा बुझ्नुपर्ने जरुरी हुन्छ कि हामी चाहिँ संसारलाई प्रेम गरी नबसौँ होइन, त्यो कुरामा फसी नबसौँ। आमेन।
आमेन।
अनि यसकारण चाहिँ हामी राज्यका भनेपछि हामीले प्रभुलाई काम गर्नुपर्ने हुन्छ अनि प्रभुको कुरामा चल्नुपर्ने हुन्छ। आमेन।
आमेन।
उहाँको वचन नै भएर हामीलाई हिँड्नुपर्ने हुन्छ। क्या त हामीले कि त हामीले ताक्दैन हामी प्रभुको होइनौँ, हामी चाहिँ यसकै भनेर भन्नु हिँड्नु पऱ्यो, कि त हामी प्रभुका हौँ भनेपछि हामीलाई प्रभुको वचन नै भएर हिँड्नुपर्ने जरुरी हुन्छ। आमेन होइन।
आमेन।
अनि यसकारण यदि हामी प्रभुमा छौँ, हामी एकदमै हुन्छ नि, हामी त एकदमै प्यासी छौँ प्रभुको लागि, हामी चाहिँ भोका छौँ प्रभुको लागि चाहिँ भनेर हामी हिँड्छौँ भनेपछि होइन, हामी त्यो कुरामा कम्प्रोमाइज नगरौँ, त्यो कुरामा कम्प्रोमाइज गरी नबसौँ होइन। तपाईँ र म एकदमै अहिले एकदमै जागृतिको साथ हामी चल्दैछौँ, हामी प्रभुमा हिँड्नुपर्ने हुन्छ होइन। यतिसम्म म गरेको थिएन, मैले कतिपय दिन कतिपय सालहरू मैले यतिकै समय मैले बिताइदिएँ, तर अब चाहिँ म प्रभुमा अगाडि बढ्न चाहन्छु भन्दैछौँ भनेपछि होइन, हामी चाहिँ प्रभुमा भएर चल्नुपर्ने जरुरी हुन्छ। आमेन।
आमेन।
किनभने समस्या त आइरहेको छ, संसारमा छौँ हामीहरू, त्यो समय हामीलाई आउन सक्छ, त्यो परिस्थिति हामीलाई आउन सक्छ, तर त्यति बेला पनि तपाईँले प्रभुको वचन तपाईँको मनमा हुन जरुरी छ। आमेन। तपाईँ त्यो कुरा दिमागमा आउनु जरुरी हुन्छ कि यो कुरा चाहिँ परमेश्वरदेखि चाहिँ होइन है। मैले सुन तपाईँलाई भने नि, उसलाई पनि त्यो अधिकार छ, वचनले पनि भन्छ यो कुरा मलाई सुम्पेका पनि भन्छ अझै होइन, यो कुरा चाहिँ मलाई सुम्पेका छन् भनेर भन्दैछ। अनि मलाई जसलाई इच्छा लाग्छ, मलाई इच्छा लागेपछि उहाँलाई पनि दिन सकेँ, उहाँलाई पनि दिन सकेँ, उहाँलाई पनि दिन सकेँ मैले भनेर शैतानले भन्छ त्यो कुरा चाहिँ। अनि यस कारण लिने नलिने तपाईँको हातमा छ। आमेन है।
आमेन।
अनि यस कारण चाहिँ सबै खुसीहरू, सबै खुसीहरू, सबै सन्तुष्टिहरू चाहिँ प्रभुदेखि हुँदैनन्। त्यो कुरा आज हामीलाई बुझ्नुपर्ने जरुरी हुन्छ। आमेन।
आमेन।
हुन्छ नि त, आज मान्छेहरूलाई खुसी के छ र होइन? उनीहरूलाई अब जो खुसी हामी प्रभुमा अलिकति खोज्छौँ नि, मान्छेहरू त्यो खुसी आइछ नि उनीहरूलाई त। उनीहरूलाई खुसी के हो? गाडी भयो हो, घर होस् होइन, ब्याङ्क ब्यालेन्स होस्, तर गाडी घर राम्रो होस्, बस भएको त होइन। तिनीहरूको सोच त्यही नै छ है, सन्तुष्टि त्यही नै हो, तिनीहरूले खोजेकै त्यही, उनले आश्रय गर्ने कुराहरू पनि त्यही नै हो होइन। तर तपाईँले मैले पनि बुझ्नुपर्ने कुरा यो हुन्छ कि त्यो कुरा चाहिँ आज प्रभुदेखि हो कि ऊ के शैतानदेखि भन्ने कुरा हामीले बुझ्नुपर्ने जरुरी छ। आमेन।
आमेन।
अनि यस कारण चाहिँ मैले प्रभुको वचनले पनि त्यो कुरा भन्छ, संसारलाई चाहिँ प्रेम गरी नबस होइन। तर हामीले हेऱ्यौँ भनेपछि हाम्रो दैनिक जीवनमा धेरै कुराहरू हेर्न सक्छौँ है। तर अब चाहिँ हामी त्यो कुरामा अल्झी नबसौँ, अब चाहिँ त्यो कुरा हामी फल्छी नबसौँ। त्यो कुरामा चाहिँ हामी प्रभुमा हेर्दैछौँ होइन, प्रभु हामी भोका छौँ, प्यासी छौँ हामी प्रभुको लागि चाहिँ भनेपछि हामी प्रभुको वचनमै भएर चाहिँ रहौँ होइन। कुनै पनि कम्प्रोमाइज नगरौँ प्रभुको कुरामा चाहिँ होइन। प्रभु थोरै आज गरौँ त एडजस्ट, मेरो थोरै काम छ प्रभु, म थोरै बिमारी छु, आज गरौँ त एडजस्ट होइन। जब उहाँले बाबु ल थोरै एक दिनको लागि सास तँलाई म गर्न त एडजस्ट म लिन्छु है भनेपछि के होला हाम्रो हालत है। अनि यस कारण चाहिँ प्रभुलाई हुन्छ नि त्यो नभन्नुहोस् कि प्रभु थोरै आजको दिन एडजस्ट गर्नु त भनेर नभन्नुहोस्। आमेन। उहाँले एडजस्ट गर्नु भनेपछि फेरि तपाईँ र म त फेरि एकैचोटि हुन्छ फेरि एडजस्ट है। अनि त्यस कारण चाहिँ हामीलाई यो कुरा बुझ्नु जरुरी छ फेरि त। अनि त्यही भएर चाहिँ आज कुनै कुराहरूमा चाहिँ हामी नफस्यौँ। आज प्रभुलाई दिनुपर्ने कुरा हामीले दिनुपर्ने हुन्छ होइन। उहाँलाई दिनुपर्ने समय हामीले उहाँलाई दिनुपर्ने हुन्छ, उहाँलाई दिनुपर्ने महिमा हामीले उहाँलाई दिनुपर्ने हुन्छ है। अनि यस कारण चाहिँ आज कुनै पनि कुराले चाहिँ तपाईँलाई प्रभुदेखि रोक्छ भने तपाईँले त्यो कुरा छोड्नै पर्ने हुन्छ। आमेन।
आमेन।
यदि तपाईँलाई त्यो कुराले प्रभुको उपस्थितिमा जान रोक्दैछ भनेपछि तपाईँले त्यो कुरा के गर्नुहुन्छ? छोड्नुहुन्छ नि। आमेन। आज मैले पनि त्यो कुरा त्यही गर्नुपर्ने जरुरी हुन्छ, तपाईँले पनि त्यो कुरा गर्नुपर्ने जरुरी हुन्छ। यदि तपाईँ र म यदि प्रभुमा हिँड्दैछु भनेपछि, यदि त्यो कुराले मलाई रोक्छ भनेपछि म त्यो कुरा छोड्न तयार छु प्रभुको लागि चाहिँ। आमेन।
आमेन।
आमेन। अनि यो कुरा आज हामीलाई बुझ्नुपर्ने जरुरी हुन्छ है।
आमेन।
हो, यस कारण चाहिँ हामी त्यो कुरामा अल्झी नबस्छौँ। फेरि पनि भन्दैछु म तपाईँहरूलाई होइन, फेरि पनि म हामी सबै छौँ होइन, अनि फेरि पनि त्यो कुरामा अल्झी नबस्छौँ हामीले चाहिँ। त्यही भएर त्यो कुराहरू आउन सक्छ। अनि प्रभुको कुरामा चाहिँ हामी लागिरहौँ। हामीले सिर्फ त्यो कुरा यदि हामीले मुखले मात्रै त्यो कुरा भन्दैछौँ भनेपछि त हामीले त्यो कुरा व्यवहारमा उतारेन भनेपछि के फाइदा भयो र होइन? कुनै पनि फाइदा, किनभने वचनले पनि त्यो कुरा भन्छ। हामी हेर्छौँ भनेपछि याकुब 1:22 भन्छ, वचन चाहिँ पालन गर्ने हो, सुनेर आफूले आफूलाई धोका नदियो भन्छ। आमेन। अनि यस कारण चाहिँ यदि वचन सुनेर पनि यदि हामी फेरि पनि त्यो कुरा भनेपछि तपाईँले मभन्दा मूर्खहरू कोही पनि रहँदैन है।
आमेन।
अनि यसकारण चाहिँ हामी वचन सुन्दैछौँ भनेपछि त्यो कुरा सुनेर आज हामीले सुन्ने मात्र होइन, हामीले आफ्नो जीवनमा चाहिँ पालन गर्नुपर्ने हुन्छ। आमेन। यदि मण्डलीमा आउँदैछौँ, वचन आज छुटकारा आज सुनेर मात्र होइन, छुटकारा दियो हामी त्यो पालन गर्छौँ भने बल्ल हुन्छ।
आमेन।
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 अनि त्यही भएर मण्डलीमा आएर त्यो बसेर पनि हामीले यो वचन सुन्ने मात्रै कुरा छुटकारा केही पनि मिल्दैन। जब हामी सुनेर मात्र जीवन परिवर्तन हुँदैन, म सुन्दैछु भनेपछि केही पनि फरक पर्दैन, जस्तो म थिएँ त्यस्तै हुन्छु, तर मैले त्यो कुरा पालन गर्छु भनेपछि बल्ल मेरो जीवन परिवर्तन देखिन्छ। आमेन, आमेन।
आमेन। आमेन।
यस कारण चाहिँ आज हामीलाई त्यो कुरा बुझ्नुपर्ने जरुरी छ। हामीले वचन चाहिँ हामीलाई जीवन जिउनु पर्ने जरुरी छ है। यो समय झनै हामी प्रभुमा अगाडि बढ्दैछौँ, यो प्रभुमा हामी धेरै तरिकामा हामी प्रभुमा अगाडि बढ्दैछौँ, हरेक समय दिँदैछौँ भनेपछि अझै हामीलाई अझै पनि बढ्नुपर्ने जरुरी हुन्छ। अनि यो समय चाहिँ कुनै पनि कुरा हामीलाई नरोकोस् प्रभुको उपस्थितिदेखि चाहिँ है। जसरी हामीले वचनमा हामीले सबै कुराहरू हेऱ्यौँ, हामीले एउटा एउटा पोइन्ट चाहिँ हामीलाई क्लियर गर्दैछ। अघि भन्नुहोस्, त्यो कुराले क्लियर गर्दैछ कि शैतान चाहिँ होइन, शैतान चाहिँ संसारको रुलर हो है। यसकारण उसको कुराहरू, त्यसको अभिलाषाहरू, त्यसको मनोरञ्जनहरू, सबै किसिमको कुराहरू चाहिँ त्यसकै हुन् भनेर चाहिँ आज रमाइलो कुरा चाहिँ आज तपाईँ र मलाई चाहिँ प्रभुमा हुनु जरुरी छ। आमेन। हामी हेर्छौँ भने शान्ति त प्रभुमा पनि छ, आनन्द प्रभुमा छ, धैर्यता प्रभुमा छ, सबै कुराहरू चाहिँ प्रभुमा छ।
आमेन।
हामी त्यो पनि गर्न सक्छौँ नि त प्रभुदेखि कुरालाई है। तर संसारिक मान्छे जसरी हुन्छ नि त, हेर्छ नि उनीहरूलाई रमझम त्यो रमाइलो छ, यताउता घुमे त्यो रमाइलो छ उनीहरूलाई चाहिँ होइन। तर तपाईँ र म चाहिँ उनीहरूभन्दा अलग हो नि त होइन। आमेन।
आमेन।
अनि यस कारण चाहिँ तपाईँलाई मलाई तिनीहरूभन्दा अलग छ भनेपछि आज तपाईँलाई मैले चाहिँ प्रभु कुरालाई पछ्याउनु पर्ने हुन्छ। तपाईँको र मेरो मनोरञ्जन, तपाईँको मेरो एन्टरटेन हुन्छ नि त आज संसारिक कुराहरू सबै कुराहरूमा होइन, अनि तपाईँको र मेरो रमाहट चाहिँ प्रभुमा जरुरी छ। आमेन, आमेन।
आमेन।
यदि तपाईँ र म प्रभुमा छौँ भनेपछि है, यदि प्रभुमा हामी हिँड्दैछौँ कि त प्रभुलाई अब प्रभुमा गर्दैन छोडिदिनु, म आफ्नो बाटो हिँड्छु भनेर हिँड्नु पऱ्यो होइन, त्यही त गर्नु पऱ्यो। कि त प्रभुमा छु भनेपछि त हामी प्रभुको वचनमै भएर जानु जरुरी छ, उहाँको बाटोमै भएर जानु पर्ने जरुरी छ होइन, जसरी उहाँले भन्नुहुन्छ होइन। अनि उहाँलाई आज हामीले खुसी बनाउनु पनि जरुरी छ नि त होइन। यदि हाम्रो बुवा मम्मीले उहाँले हामीले भन्ने जस्तो गरिदियो भने चाहिँ उहाँ कति खुसी हुनुहुन्छ है। जसरी उहाँको वचनले भन्छ अनि त्यसरी हामीले आफ्नो जीवन बितायौँ भने उहाँ कति खुसी हुनुहुन्छ होला। आमेन। अनि उहाँ कति खुसी हुनुहुन्छ होला आज होइन। अनि हाम्रो गर्छ स्याबास बाबु भन्नुहुन्छ नि मम्मीहरूले, ल है त पैसा दिनुहुन्छ बाबु ल है त है। जब हामीले पनि उहाँको बाटोमा हिँड्छौँ भनेपछि उहाँले भने चाहिँ हाम्रो जीवन जिउँछौँ भनेपछि तपाईँ र मलाई प्रभुले आशिषले यसरी भर्नुहुन्छ, यसरी भर्नुहुन्छ कि कुनै तासी कुनै हुँदैन, हामीले सोच्नु पनि सक्दैनौँ त्यो कुरालाई। आमेन।
आमेन।
अनि यस कारण चाहिँ जसरी उहाँले भन्नुहुन्छ अनि त्यसरी नै चलौँ। अनि चुनौतीहरू धेरै छन् यति बेला चाहिँ हामीले संसारमा चाहिँ होइन, हामी ठाउँ ठाउँमा पनि हामीले बाटो बाटोमा चाहिँ हामीलाई त्यस्तो समस्याहरू चुनौतीहरू धेरै छन् त्यो कुराहरूको होइन। किनभने सङ्कट समस्या हामी संसारमा हुँदा हामीलाई आउने गर्छ, तर तिमीहरूलाई चाहिँ ढाडस नगर, तिमीहरूलाई शान्ति होस् म चाहिँ भन्नुहुन्छ है। किनभने प्रभु उहाँको वचनले भन्छ नि त, तिमीलाई शान्ति होस्, तिमी ढाडस गर, तिमीलाई ममा शान्ति होस्, संसारमा छ तिमीलाई सङ्कट हुने गर्छ, समस्या आउन सक्छ भनेर भन्न उहाँको वचनले भन्छ होइन। किनभने मैले संसारलाई के गरेको छु, जितेको छु भन्नुभएको छ उहाँले चाहिँ होइन। अनि संसारलाई विजय गर्ने व्यक्ति होइन, संसारलाई विजय गर्ने व्यक्ति, संसारमा जित गरेको व्यक्ति आज होइन, प्रभु चाहिँ आज होइन तपाईँ र ममा रहन्छ भनेपछि आज तपाईँ र म पनि विजय छौँ। आमेन, आमेन।
आमेन। आमेन।
आज संसारमा सबै विजय गरेको आज प्रभु चाहिँ हाम्रो हृदयमा हुनुहुन्छ नि त होइन, होइन। प्रभुले चाहिँ सबै कुरालाई उहाँले विजय गर्नुको संसारमा सबै कुरामाथि उहाँको अधिकार छ भनेपछि सबै कुरा उहाँले आज उहाँ चाहिँ हाम्रो जीवनमा हुनुहुन्छ भनेपछि, हृदयमा हुनुहुन्छ भने तपाईँ र म अलरेडी नै के छौँ, विजय छौँ। आमेन। आज शान्ति पनि आज हामीलाई उहाँमा हुनुपर्ने जरुरी हुन्छ सबै कुराहरू चाहिँ है। अनि उहाँको वचनले पनि संसारदेखि टाढा बस्छ भनेपछि आज तपाईँले मैले यो कुरा बुझ्नै पर्ने, कुरा गर्नै पर्ने हुन्छ कि संसारदेखि चाहिँ हामीलाई टाढा रहनु जरुरी छ। आमेन। संसारदेखि हामीलाई टाढा रहनु जरुरी छ कुनै पनि कुरादेखि, किनभने संसारदेखि नै हामीलाई संसारको शासक चाहिँ शैतान हो र प्रभुको वचनले पनि त्यो कुरा भन्छ। कति ठाउँ हामी हेऱ्यौँ भनेपछि यति पोइन्ट मात्रै होइन, अरू कुरा पनि हामीले हेर्न सक्छौँ। हामीले बाइबल पढ्यौँ भने धेरै कुरा हामीले त्यहाँदेखि पाउँछ संसारको कुरा होइन, संसारिक कुरामा अभिलाषामा नपर भनेर धेरै कुरा हामी देख्न सक्छौँ। तर यति बेला तपाईँहरूलाई मैले चाहिँ चारवटा पोइन्ट मात्रै भने होइन, तर उहाँको त्यो वचनले भन्छ भनेपछि हामीले उहाँको वचनले चल्नु जरुरी छ। आमेन, आमेन।
आमेन। आमेन।
ल आउनुहोस्, यो वचनलाई चाहिँ म यति राख्न चाहेँ है। अनि आउनुहोस्, यो समय चाहिँ हामी प्रार्थना गरौँ वचनको निम्ति चाहिँ है, वचनमा रहन सकौँ भनेर चाहिँ हामी प्रार्थना गरौँ। अनि उहाँको वचन चाहिँ हामी चाहिँ जीवन बिताउन सकौँ भनेर प्रार्थना गरौँ है त। यो समय चाहिँ आउनुहोस् सबैजनालाई चाहिँ प्रभुलाई भनौँ यो समय चाहिँ उहाँको वचनले प्रभु धन्यवाद, हालेलुया, महान दयालु परमेश्वर पिता, धन्यवाद दिन्छ प्रभु। साँच्चै नै प्रभु तपाईँ जीवित परमेश्वर पिता, धन्यवाद दिन्छ यो समय प्रभु। साँच्चै नै तपाईँको परमेश्वर पिता हाम्रो बिचमा।